नेपालमा हुनेलाई चाहिँ जापान आउनु कस्तो हतार भएको क्या हुन्छ नि। यहाँ आएर 4-5 महिनासम्म काम नपाएर बिजोग भएर बसेको देखिरह होइन। त्यही नि कङ्ग्रेचुलेसन एभ्रिवान जो जसको सिओई आएको छ। धेरै खुसी नहुनु, सिओई आउने बित्तिकै भिजा आउँछ भन्ने छैन होइन। सिओई आएपछि पनि भिजा रिजेक्ट भएको धेरै देखेको छु। त्यही भएर पार्टी सार्टी नगर। यहाँ आइसकेपछि बरु दुःख सुख जे जस्तो हुन्छ तिमीहरूले भोगेर आफूले जान्छौ। केक सेक काट्ने काम नगर। भिजा आइसकेपछि नर्मल पार्टी सार्टी गर्दा त ठिकै हुन्छ, तर सिओई आउँदैमा पार्टी गर्नुपर्ने कुनै जरुरत छैन। अनि जो जति नि अक्टोबर इन्टेकमा आउनेहरूले अझै काम पाएको पनि छैन, अझै पाएको छैन। त्यही भएर अप्रिल इन्टेकमा आउनेहरूले काम पाउँछ भन्ने पनि छैन। त्यही भएर ल्याङ्ग्वेज छ भनेदेखि तपाईँले यहाँ आएर काम पाउन सक्नुहुन्छ। अनि स्पेसल्ली जो जति नि कन्सल्टेन्सी हुनुहुन्छ, प्लिज जे हो त्यही भनिदिनु होला। कन्सल्टेन्सीले महिनाको 3-4 लाख रुपियाँ कमाउँछ भनेर यहाँ ल्याएर थुपारिदिने हो। अनि यहाँ आइसकेपछि तपाईँहरूले काम पाउन लास्टै नै गाह्रो हुन्छ एक त कुरो। त्यही भएर ल्याङ्ग्वेज राम्रोसँग बनाएर आउनु। अझै टाइम छ पढ्ने, पढ्नु होला। ल्याङ्ग्वेजलाई प्रायोरिटी दिएर।